लुकेको कालो उद्देश्य अभिव्यक्ति दिने, अराजकता मचाउने, वितण्डा मचाउने अनि सानो विषयलाई पनि तिललाई पहाड बनाए जस्तो कोकोलो।
गलत मकसद। अब मचाउने
अहिले उहाँले एउटा इमोसनल ढङ्गले जनतालाई ट्रिट गर्नुभयो।
अहिले जसलाई तपाईँ
अस्थिरताका खेलाडीहरूले देशलाई परेड ग्राउन्ड बनाउन नपाउन् र उहाँलाई पनि कुनै धेरै ठुलो महत्त्व दिनु हुँदैन भनेर मैले उहाँको रिहाइको कामना गरेँ।
र उहाँले चोरी
चोरीको नक्कली सर्टिफिकेट ल्याउनु भयो अरे एसएलसीको। उहाँले यो कनिका छर्ने, रातको नाउँमा कनिका छर्ने तर विदेशबाट करोडौँ रुपियाँ उठाएको र उहाँको सीता खाएर गीता गाउने विदेशी शक्ति केन्द्रबाट परिचालित भन्ने आदि इत्यादि भनेर अहिले हिलो नछ्याप।
उहाँको बौद्धिक उहाँको रहेछ।
अब सेनाले कराप झ्याप पार्नुपर्छ, पुलिस सेना एक हुनुपर्छ, यो सिस्टम समाप्त पार्नुपर्छ भनेर बोल्नु भएको रहेछ।
कतिपय।
हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद छ तपाईँहरूको सम्पूर्ण मिडिया भन्नाले अब हाम्रो साथी मेची महाकाली अनि नेपाल टप मिडिया, यो तीनवटा मिडियाको प्रतिनिधित्व गरेर तपाईँले प्रश्न सोधिरहनु भएको छ। व्यक्तिगत रूपमा तपाईँलाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु। Thank you so much.
अनि पुण्य सर, अब जस्तै अहिले यो भोकमरीको अवस्थामा ज्ञानेन्द्र शाहीले त केही गरिब जनतालाई चाहिँ बचाउँछु भनेर उहाँले चाहिँ राहतहरू चामलहरू बाँड्नु भएको थियो, तर उहाँ 81 चाहिँ पक्राउ पर्नुभयो र उहाँलाई पक्राउ पनि गरियो। यसमा चाहिँ यथार्थ के लुकेको छ अथवा के छ?
भावुकताको लेपन लगाएर अतिरञ्जनापूर्ण बढाइ चढाइ गरेर प्रश्न सोध्नु हुँदैन मेरो विचारमा, किनभने गरिबहरूप्रति संवेदनशील भएको यो देशभक्त समाजवादी सरकार र तपाईँ हामी हर कोही गरिब निमुखाहरूप्रति समर्पित छौँ। घाँस खोसिएका, बास चोटिएका, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको निम्ति, आधारभूत आवश्यकताको निम्ति, ताउलोमा जाउलो तताउनको निम्ति एकदमै 10 नङ्ग्रा खियाउने मजदुर, गरिब, किसानहरूको पक्षमा हामी छौँ र हामीले पनि काम गरिरहेका छौँ। मैले पनि रोगी, असहाय, गरिब, निमुखा, होचा, अर्गेलालाई सहयोग गरेको छु। यथाशक्य हामीले मद्दत गरेका छौँ। सरकारले आफ्नो तहबाट बृहत र विशद हिसाबले एकदमै देशव्यापी रूपमा यो गरिरहेको छ काम। तर एकलौटी ढङ्गले हामीले गऱ्यौँ भन्ने गलत हल्ला चलाउने केही मान्छेहरूले धमिलो पानीमा माछा मार्ने कोसिस गरेका हुन्। जहाँसम्म मेरो अहिलेको स्ट्यान्ड अडान के हो भने मलाई कतिपय साथीले के हो यो भनेर सोधिरहनु भएको छ। म स्पष्ट छु, मेरो कुरा के भने ज्ञानेन्द्रजीलाई अहिले रिहा गरिदिउँ, किनभने उहाँको रिहाई नै नेकपा र लोकतान्त्रिक गणतन्त्रको भलाइ हो भन्ने मेरो मान्यता हो।
होइन, तपाईँले भन्नुभयो नि जस्तो अहिले भन्नुभयो कि उहाँले काम गर्नु नै गलत हो, एउटा छाया परेर गर्नुभएको छ होइन, फेरि त हजुरले नै रिहाई माग्नुहुन्छ, यो रिहाई माग्नुको कारण के?
काम गर्नु गलत भनेकै छैन मैले, काम गर्नु कहाँ गलत हुन्छ, तर त्यो कामको पछाडि लुकेको कालो उद्देश्य, गलत मकसदको त हामीले त्यसको बारेमा पहिचान गर्नु पर्यो र त्यसको विषयमा जनतालाई सुसूचित गर्नु पर्यो नि त। त्यसको उद्देश्य के हो?
भन्नुको मतलब चाहिँ के ज्ञानेन्द्र शाही चाहिँ एउटा अपराधिक चिन्तन बोकेको व्यक्ति हो भन्न खोज्नु भएको तपाईँले?
मैले ठ्याक्कै त्यसरी भनेको छैन। म तपाईँलाई अलिकति पृष्ठभूमिसहित केही कुरा गरौँला। पहिला त मैले उहाँको रिहाई माग्नुको कारण के भने अहिले ज्ञानेन्द्र शाहीजीको अनुहार देखाएर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका चौडाहरू, अरिङ्गालहरू यो देशभक्त समाजवादी सरकार, नेकपा अनि यो राष्ट्र विरुद्ध चलखेल गरिरहेका छन्। देशलाई हुटु र तुट्सीमा विभाजित गरेर जसरी रुवान्डामा दशौँ लाख कत्लेआम मचाइयो, त्यसै गरी the clash of civilization and remaking of world order written by Samuel P Huntington, त्यो थ्योरी घोकेर नेपालमा अनन्त द्वन्द्व पैदा गर्न र नेपाललाई फेल्ड स्टेट बनाउन चाहने तत्त्वले त्यस्ता अस्थिरताका पात्रहरू उदण्ड टाइपको अभिव्यक्ति दिने, अराजकता मचाउने, वितण्डा मचाउने अनि सानो विषयलाई पनि तिललाई पहाड बनाए जस्तो कोकोलो मचाउने, राज्यप्रति, राज्य सरकार, प्रहरी प्रशासन, समग्र इन्स्टिट्युसनप्रति भ्रम फैलाउने, सानो कनिका छरेको कुरालाई बढाइ चढाइ गर्ने मानिसहरूलाई हाइलाइट गर्नु हुँदैन र धेरै महत्त्व पनि दिनु हुँदैन। र अहिलेको एउटा कुरा के भने, ठिक छ उहाँले राहत वितरण गर्नुभयो, उहाँलाई के भन्नु पर्थ्यो भने मेरो बुझाइ है, यहाँ कोही पनि फ्रान्सको I am the state भन्ने लुई जस्तो छैन। लुईले त्यो दम्ब गरेका थिए। अलेक्जेन्डर the great पनि खाली हात जानु पर्यो, जसले संसारको आफूलाई चक्रवर्ती बादशाह सम्झेका थिए। एडल्फ हिटलरको पनि दुर्दान्त अन्त्य भएको छ। त्यसकारण कसैले पनि आफूलाई देवादिदेव महादेव जस्तो सम्झिनु हुँदैन। मेरो भनाइ के हो भने अब अहिले उहाँले एउटा इमोसनल ढङ्गले जनतालाई ट्रिट गर्नुभयो, जसलाई तपाईँ इमोसनल ब्ल्याकमेलिङ भन्दा पनि फरक पर्दैन तपाईँले। र त्यो ढङ्गले गरिसकेपछि पिपुलको मस्तिष्कमा अर्को एउटा पिक्चर बन्यो र यो बेलामा बेमौसमी बाजा बजाउने होइन। उहाँलाई बोलाएर के भन्नु पर्थ्यो भने तपाईँले यो काम गर्नुभयो, thanks, तर यो तपाईँको तौर तरिका मिलेन, लकडाउनको नियम खोइ पालना गरेको, स्थानीय प्रशासन र स्थानीय सरकार, स्थानीय निकायसँग कोअर्डिनेसन नगरिकन जथाभावी पोलिटिकल वक्तव्यबाजी गरेको छ। सभ्य समाजले सुन्नै नसक्ने असभ्य शब्दहरू, अत्यन्तै भल्गर अशिष्ट शब्दहरू अमर्यादित ढङ्गले विष वमन गरेको छ, हलाहल काट कालकुट विष ओकलेको छ। ज्ञानेन्द्रजी, तपाईँ यस्तो काम गर्दै नगर्नुहोस्। तपाईँले राहत वितरण गर्नु हो, धन्यवाद छ, अरू गर्नेलाई पनि हामी धन्यवाद दिन्छौँ, तर तपाईँ कोअर्डिनेसन गरेर अनुशासनमा बस्नुहोस्। राजनीतिक वक्तव्यबाजी गर्ने तपाईँको दायित्व होइन, यस्तो नगर्नुहोस् भनेर भन्नु पर्थ्यो, तर उहाँले कस्टडीमा लगिदिनु भयो, थुनिदिनु भयो। त्यसकारण अहिले अस्थिरताका खेलाडीहरूले देशलाई परेड ग्राउन्ड बनाउन नपाउन् र उहाँलाई पनि कुनै धेरै ठुलो महत्त्व दिनु हुँदैन भनेर मैले उहाँको रिहाईको कामना गरेँ। अब भोका भन्नाले सबैलाई भोका नाङ्गा देख्ने, जनताको गरिबीमाथि खिल्ली उडाउनु हुँदैन। जनता पनि स्वाभिमानी छन्। यहाँ कोही उहाँले प्रोपागान्डा गर्नुभएको छ, खानै बिना मान्छे मरिसके, कहाँ मरेका छन् मान्छे? नेपालमा त्यति गरिब र त्यति लोभी पनि छैनन् जसको एउटा 1 किलो कनिकाको लागि मरिहत्ते गरून्, हाप र झाप गरून्, त्यस्तो स्थिति छैन। हो, मजदुर किसानहरूलाई समस्या परेको छ सम्बन्धित सरकारवाला निकायले, खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको सदिच्छालाई, नेकपाका सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूको इच्छालाई कार्यान्वयन गर्नको निम्ति सरकारको जुन स्पिड छ, म्यान्डेट छ, त्यसलाई कार्यान्वयन गर्न स्थानीय निकाय हिचकिचाएको छ। किनभने स्थानीय निकायमा प्रतिपक्षी दलहरू पनि छन् जसले सरकारलाई अलोकप्रिय बनाउने मौकाको तलासमा व्यग्रतापूर्वक आफूलाई उभ्याइरहेका छन्। त्यस्ता तत्त्वहरूले खास राम्रो काम कतिपय ठाउँमा गरेको हामीले देखेनौँ। त्यसको बावजुद पनि राज्यको सारा संयन्त्र क्रियाशील छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, अहिले WHOले संसारभरबाट नेपालमा कोरोनाको व्यवस्थापन सही तरिकाले भएछ, जसको कारण एकजनाको पनि ज्यान गएन। हुन त यो हाम्रो सुखद संयोग पनि हो, हाम्रो भाग्य पनि हो। कोरोना रोगी बढेको छन् त्यो दुर्भाग्य होला, तर कसैको पनि ज्यान गएको छैन। कोरोनाको व्यवस्थापन, लकडाउनको व्यवस्थापन नेपालले सही ढङ्गले गर्यो, यो सरकार त्यस मानेमा सफल भयो भनेर अहिले इन्टरनेसनल कम्युनिटीले पनि प्रशंसा गरिरहेको छ। यस्तो बेलामा राज्यप्रति अविश्वास पैदा गर्ने, सरकारप्रति घृणा फैलाउने अनि एक अर्कामा फाटो ल्याउने, अब अहिले हेर्नुहोस् त उहाँले कस्तो खालको समाज निर्माण गर्दै हुनुहुन्छ। कति असभ्य, भद्दा, अश्लील, अशिष्ट, अमर्यादित शब्द उहाँले शब्दकोशको सबैभन्दा चुत्थो गाली चुनी चुनी छानी छानी उहाँले गाली गरिरहनु भएको छ। सभ्य समाजलाई पटक्कै सुहाउँदैन। उहाँको लाइभ हेर्नुहोस्, अरू कुरा हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। अब थुन्सेमा जति थुने पनि बिरालोले म्याउ गर्न छाड्दैन, प्रवृत्ति हो, नानीदेखि लागेको बानी प्रकट भइहाल्छ।
सुन्नमा त तपाईँको अब यो ज्ञानेद्र शाही पक्राउ पर्नु लगत्तै हेमराज थापा पनि जो अहिले विवादित हुनुहुन्छ होइन, यो दुईटाको कोअर्डिनेसन छ भन्ने पनि सुनिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अलिकति धेरै कुराहरू छन्, म व्यक्तिको नाम लिन चाहन्न, म कुनै पनि व्यक्तिलाई त्यसरी हाइलाइट पनि गर्न चाहन्न। शङ्कास्पद पृष्ठभूमि बोकेका मान्छेहरू, शङ्कास्पद राजनीतिक भूमिका भएका मान्छेहरू जो यो वा त्यो रूपमा राष्ट्र र लोकतान्त्रिक गणतन्त्र विरुद्ध चलखेल गरिरहेका छन्, राजनीतिक पपुलर नारा उठाएर जनतालाई तत्काल भावना भड्काउने गरी, जनताको दिमागलाई बिगार्ने गरी जसरी अहिले प्रोपोगान्डा गर्ने एउटा टिम सेट भएको छ, त्यो हेर्दा घिउ बेचुवा तरबार बेचुवाहरूको मिलन त भएको छैन भनेर हामीले हेर्न सक्छौँ। यद्यपि मैले ज्ञानेन्द्रजीको रिहाई हुनुपर्छ भनेर क्याटेगोरिकली हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्छु। हिजो रवि लामिछानेजीको विषयमा पनि उहाँलाई रिहाई हुनुपर्छ भनेर चितवनसम्म हामी गएका हौँ। ज्ञानेन्द्रजीमाथि एट्याक हुँदाखेरि त्यसको एक्सट्रिमली कन्डेम मैले पनि गरेको हुँ। मैले एउटा प्रजातान्त्रिक, एउटा लोकतान्त्रिक समाजवादी संस्कार पनि देखाएको छु र अहिले पनि म के भन्छु भने त्यतिखेर पनि रविजीको विषयमा टिक्का टिप्पणीहरू गर्थे, अहिले पनि गरिरहेका छन्। नेपालको नागरिकता च्यातचुत पारेर अमेरिकी ग्रिन कार्ड लिएर अमेरिकामा रजगज गरेको एउटा सहरी बाबु जस्तो रवि लामिछानेजीलाई कसरी नेसनल आइकन, राष्ट्रिय स्तरको एउटा पब्लिक फिगर बनाउन सकिन्छ भनेर उहाँहरूले भन्नुभएको थियो र यो प्रश्नले उहाँलाई सायद पछ्याइरहेको पनि होला। मैले भने असान्दर्भिक कुरा नगरौँ। अहिले काम कुरो एकातिर कुम्लो बोकी ठिबीतिर भने जस्तो, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो यो कुरा उठाउने बेला होइन। अहिले वास्तवमा कसैलाई गिरफ्तार गर्ने, कसैको बदनाम गर्ने समय पनि होइन। हुन त हेर्नुहोस्, फेसबुकमा ज्ञानेन्द्रजीको विषयमा मतहरू डिभाइड छन्, कतिले भनिरहेका छन्, अब हामी सब प्रमाण छ पनि भनिरहेका छन्। नेपालबाट एसएलसी गर्न नसकिसकेपछि इन्डिया गएर उहाँले चोरीको नक्कली सर्टिफिकेट ल्याउनु भयो अरे एसएलसीको। अब उहाँको बौद्धिक स्तर हेर्दा कहिलेकाहीँ मान्छेले शङ्का पनि गरेका छन्। अर्को कुरो, उहाँले यो कनिका छर्ने, रातको नाउँमा कनिका छर्ने, तर विदेशबाट करोडौँ रुपियाँ उठाएको र उहाँको काठमाडौँमा घर गाडी भएको त्यो कुरा पनि आइरहेको छ। उपत्यकाभित्र त्यस्तो भइसकेको जुम्लाबाट फ्याङ्लो झोला बोकेर आएको ज्ञानेन्द्र शाही अहिले महँगो गाडी चढ्छन्, महलमा बस्छन्, त्यसको स्रोत के हो भनेर मान्छेले सोधिरहेका छन् यस विषयमा। अनि अर्को कुरा, अब सुन्नै नसकिने गरी उहाँले जसरी अरूलाई गाली गलौज गर्नुहुन्छ, मलाई भन्न मौका दिनुहोस्। राउटे भन्ने, रहको सीता खाएर गीता गाउने, विदेशी शक्ति केन्द्रबाट परिचालित भन्ने आदि इत्यादि भनेर अहिले हिलो नछ्यापौँ। कतिपय साथीले त्यसरी हिलो छ्याप्नु भएको छ। म भन्छु अहिले त्यसरी न रविजी न ज्ञानेन्द्रजीलाई बदनाम गर्ने बेला हो, त्यस्तो गर्नु हुँदैन। मेरो भनाइ के भने त्यसरी प्रोपोगान्डा चलाउनु हुँदैन। तर जहाँसम्म तपाईँले ती एकजना साथीको नाम लिनुभयो र उहाँको गठबन्धनको कुरा छ, ती साथी जो डाक्टर बाबुराम भट्टराईको मिसनमा संलग्न छन्, त्यो पार्टीको विद्यार्थी सङ्गठनको नेता हुन्। अहिले उनी महन्त ठाकुर राजेन्द्र महतोहरूको राष्ट्रघाती देशद्रोही पार्टीमा प्रवेश गरिसकेका छन्, त्यसको कार्यकर्ता हो। उहाँले राष्ट्रियताको कुरा गर्न सुहाउँछ? उहाँले बहुराष्ट्रिय राज्यको वकालत गर्ने पार्टीमा आफूलाई प्रवेश गराउनु भएको छ, त्यसको विद्यार्थी कमान्ड सम्हालिरहनु भएको छ। उहाँले एउटा बहुराष्ट्रिय राज्यको अवधारणा ल्याउने, नेपालको national sovereignty, territorial integrity, independency, राष्ट्रिय सार्वभौम सत्ता अखण्डता विरुद्ध चलखेल गरिरहेको, नेपाल राष्ट्रलाई कमजोर बनाउने, नेपालको सार्वभौम सत्ता डिभाइड गर्ने, दिल्लीमा पानी पर्दा यता छाता ओढ्ने, वासिङटनमा गर्मी बढ्दा यता एसी खोल्ने पार्टीको छाता मुनि छारी लिइरहेको ती साथीले अनर्गल रूपमा के के बोलिरहनु भएको छ र यो ज्ञानेन्द्रजीले उहाँसँग गठबन्धन गरेर सहकार्य गरेर यो के गरिरहनु भएको छ भनेर मान्छेले भनिरहेका छन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो मैले धेरै कुरा यहाँ गर्नु छैन, कसको कोठाबाट कति बोरा चामल बरामद भयो र त्यो के को लागि राखिएको थियो भनेर पनि यहाँ अनुसन्धान भइरहेको होला, त्यो विषयमा पनि प्रश्न उठिरहेको होला। खान पाइन भनेर बाबा हो अरण्य रोदन छाँट्ने अनि कसैलाई कनिका सर 2-4 किलो चामल दिने, आफ्नो कोठामा चाहिँ बोराका बोरा चामल राख्ने प्रवृत्ति पनि यहाँ देखिएको छ। त्यस कारणले गर्दाखेरि म व्यक्तिलाई लाञ्छित गरेर भनेको छैन, त्यो एउटा प्रवृत्ति हो। अर्को कुरो, ज्ञानेन्द्र शाहीजीको विषयमा अलिकति पृष्ठभूमिमा हामी जानुपर्छ। उहाँको आजसम्म औपचारिक आधिकारिक डेट अफ बर्थ कति हो थाहा छैन। उहाँ आफूलाई 29 वर्षको दाबी गर्नुहुन्छ, 48 साल हो कि कतिको भन्नुहुन्छ। तर उहाँका साथीहरू, उहाँका समकक्षीहरू के भन्छन् भने उहाँले जुम्लामा 8 हो कि 9 कक्षा पास गर्न नसकिसकेपछि उहाँ सुर्खेत झर्नुभयो र त्यही मलाई कर्णालीका मान्छेहरूले मसँग गरेको कुरा म तपाईँलाई सुनाउँदैछु। त्यहाँबाट पास गर्न नसकिसकेपछि इन्डियाबाट उहाँले त्यहाँको नक्कली सर्टिफिकेट ल्याउनु हो भनेर कतिपयले दाबी गरिरहेका छन् र उहाँ अहिले 36देखि 37 वर्षसम्म पुगिसक्नुभयो भन्ने मान्छेको दाबी छ। एउटा कुरा उमेरको कुरा त्यहाँ संदिग्ध छ। दोस्रो कुरो, उहाँ कुनै समय डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो अरे। यो कुरा नेपाली जनतालाई उहाँले जानकारी दिनुपर्छ। यदि हो भने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरेर यी कुराहरू सारा जनताको बिचमा तथ्य ल्याउनुपर्छ। तेस्रो कुरो भनेको जस्तो अर्को कुरा पनि उठिरहेको छ, डाक्टर सुरेन्द्र भण्डारी जो सिआइएसँग सम्बन्धित संस्था एक्सन एड, एसिया फाउन्डेसन र एउटा क्रिस्चियन मिसनरी छ वर्ल्ड भिजन इन्टरनेसनल, त्यसको कन्ट्री कन्सल्ट्यान्ट हो, डलर भारू युरोमा लटपटिएको मान्छे हो। कुनै समय केही समय अगाडि उहाँहरूको चोचोमोचो एकै ठाउँमा थियो, उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो। अर्को राजावादी मण्डलले जसले लोकतान्त्रिक गणतन्त्र समाप्त पार्नुपर्छ, जनताको अधिकार समाप्त पार्नुपर्छ, जनतालाई बोल्ने अधिकार दिनु हुँदैन, फेरि निरङ्कुशता तन्त्र ल्याउनुपर्छ भनेर भारतको आरएसएससँग लगनगाँठो जोडिएको अर्का समथिङ नेउपाने एउटा वकिल उहाँहरूसँग गठबन्धन गरेर उहाँले कुनै अभियान चलाइरहनु भएको थियो। बिचमा फाटो आयो, अहिले फेरि सुरेन्द्र भण्डारीसँग उहाँको लगनगाँठो गाँसिएको कुरा मिडियामा तपाईँले देखिरहनु भएको छ। यो के हो? मान्छेले यसलाई हेरिरहेका छन्। र अर्को कुरो, उहाँले राष्ट्रघाती नागरिकता विधेयकको विषयमा एक शब्द बोल्नु भएको छैन। किन बोल्नु भएन ज्ञानेन्द्रजीले? अनि 13-13 जनालाई जिउँदै इँटाभट्टीमा जलाउने मोहम्मद अफ्ताब आलमको विषयमा बोल्नुहोस् भनेर मिडिया जाँदा म बोल्दिनँ भनेर भन्नुभयो। त्यस्तो मानवता विरोधी अपराधीलाई उहाँले ढाकछोप गर्ने कोसिस गरेको हो कि होइन, एकचोटि उहाँले क्लियरिफिकेसन गर्नु जरुरी छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब पपुलर एजेन्डा लिएर, पपुलर नारा लिएर देशमा विखण्डन मचाउने अनि देशमा खेलोमेलो गर्ने, देशमा अस्थिरता मचाउने। अनि उहाँले एउटा भिडियोमा बोल्नुभएको रहेछ, अब सेनाले कराप झ्याप पार्नुपर्छ, पुलिस सेना एक हुनुपर्छ, यो सिस्टम समाप्त पार्नुपर्छ भनेर बोल्नुभएको रहेछ। हजारौँ हजारलाई जेलमा कोच्नुपर्छ भन्नुभएको छ।
यो अत्यन्तै असभ्य अशिष्ट भाषामा सुन्नै नसकिने उदण्ड तरिकाले, फोहोरी तरिकाले सभ्य समाजलाई पच्दै नपच्ने भाषा प्रयोग गरेर उहाँले उत्तेजक अभिव्यक्ति दिनुभएको छ। यो नेपालको गौरवशाली राष्ट्रिय सेना जसले राजनीतिमा कहिल्यै इन्ट्रेस्ट दिएन, त्यो प्रोफेसनल छ, जो राष्ट्रको हितमा समर्पित छ, त्यो सेनालाई विवादमा मुछ्ने काम उहाँले कसरी गर्नुभयो? सेना के राजनीतिमा आउँछ? नेपालको सेना भनेको प्रजातान्त्रिकरण भइरहेको अथवा भइसकेको एउटा संस्था हो। त्यस कारणले गर्दाखेरि सेनालाई विवादमा ल्याउने उहाँहरूको यदि हिम्मत छ भने, अब उहाँले त मसँग व्यक्तिगत कुराकानी गर्दा मेरो कुनै द्वेष छैन, राग छैन उहाँप्रति, उहाँको उत्तरोत्तर प्रगति होस्, भलो होस्, उहाँको हित होस्, उहाँको रिहाईको अहिले पनि कामना गरिरहेको छु, मानवीय एङ्गलबाट सोचिरहेको छु। तर उहाँले मलाई भनेअनुसार हामी जिन्दगीभरि राजनीति गर्दैनौँ, रवि लामिछानेजी र म जुन दिन राजनीतिमा आउँछौँ त्यो दिन हामी सिद्धिन्छौँ भनेर भन्नुभएको छ। मनसा वाचा कर्मणा यदि समाजसेवामा लाग्ने हो भने उहाँले राजनीतिक वक्तव्यबाजी गर्नुको अर्थ चाहिँ के हुन्छ? उहाँले प्रोपगान्डा फैलाउनुको, घृणा फैलाउनुको, अहिले घृणा रोपिएको छ, घृणा फैलाइएको छ। हामीले कस्तो समाज बनाएका छौँ? अत्यन्तै अमर्यादित सामाजिक सञ्जालमा ए मामुवाला शब्द प्रयोग गर्ने, घृणित अश्लील शब्दहरू प्रयोग गर्ने, यो स्कुलिङ कसले निर्माण गर्यो भने उहाँहरू जस्तै मान्छेले। मान्छेलाई अब सिनियरलाई कदर गरेको छैन, बुवा उमेरको मान्छेलाई खाते भनेको छ, अब मामुवाला शब्द प्रयोग गरिएको छ, माफ गर्नुहोला, त्यस्ता अश्लील भद्दा अशिष्ट अमर्यादित गाली गलौजको शब्द म जस्तो सभ्य मान्छेको ओठबाट आउँदैन, निस्किँदैन। त्यस्ता शब्दहरू प्रयोग गर्ने गरी मान्छेलाई कसले भड्काएको छ र हुँदै नहुने असम्भव कुरा, असम्भव सपना देखाएर अनि त्यसपछि दिउँसै जुनतारा झारिदिन्छु जस्तो अनावश्यक बिरबलको खिचडी पाक्दैन, खिर्राको बोटमा जाइफल फल्दैन, विदेशमा भएका 80 लाख मान्छेलाई हामी ल्याउँछौँ रे। यो भनेको के? जब सरकारले एउटा अत्यन्तै सुव्यवस्थित पहल गरेर कूटनीतिक सम्बन्ध स्थापित गरेर अत्यन्तै पापड बेलेर त्यो काम गर्न सक्छ यदि गर्नु पर्यो भने। अब एउटा व्यक्तिले यस्तो बात बहादुरी गरेर राज्यलाई अनावश्यक रूपमा च्यालेन्ज दिएर उहाँ बुरुक बुरुक उफ्रिरहनु भएको छ। उहाँ एक्लै हुनुहुन्छ कि उहाँको पछाडि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति छ जसले उहाँलाई उचालिरहेको छ लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध? हुन त म मनसा वाचा कर्मणा अब लोकतन्त्र गणतन्त्रवादी भएँ, म राजावादी होइन भनेर उहाँले स्पष्टीकरण दिनुहुन्छ। तर अब पिँध बिनाको लोटा भने जस्तो कहिले अब त्यतातिरको मोह देखाउने, कहिले यतातिरको मोह देखाउने, दुवैतिर ठिक्क हुने, चेपारे घस्ने, लाइपाते कुरा गर्ने, बेसारे कुरा गर्ने, अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास जस्तो कुरा गरेर हुँदैन। उहाँको हैसियत के हो, पृष्ठभूमि के हो, उहाँले कति पढ्नु भएको छ, उहाँको सम्पत्ति कति छ, उहाँले के योगदान गर्नुभएको छ। फेसबुकमा बवाल गर्दैमा, सामाजिक सञ्जालमा वितण्डा मचाउँदैमा कोही मान्छे हिरो हुन सक्दैन। म उहाँलाई भन्न चाहन्छु, यदि उहाँहरू कुनै स्थानीय निकायमा लडेर वडा अध्यक्ष वा वडा सदस्य भएको मान्छे पनि होइन, त्यो हैसियत पनि उहाँहरूले देखाउनु भएको छैन। रविन्द्र मिश्रजीको जमानत जफत भएको छ, तपाईँलाई थाहा छ। ठुलो चोरीफोरी गर्थे, मूलधारका दललाई हामी चुनौती दिन्छु भन्थे, पहरामा कुइनो ठोक्याउँदा आफ्नै कुइनो चकनाचुर भएको स्थिति तपाईँलाई थाहा छ। त्यसकारणले म भन्न चाहन्छु, after the Newcomes America at the cross रोडदेखि end of the history and last म्यानको लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, सस्तो लोकप्रियता भनेको एउटा लुतो कनाइ हो। थर्ड वर्ल्ड कन्ट्रीमा जे बोल्यो एकदम पपुलर हुने टाइपको कुरा बोलिदिएर मान्छेको दिमाग खराब गरेर दिमाग रन्काउने र मन थर्काउने काम नगरौँ। जिम्मेवार भएर अगाडि बढ्नुपर्छ, आफ्नो हैसियत बुझ्नुपर्छ, ल्याकत बुझ्नुपर्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, आफ्नो तरिकाले सोच्ने, इन्टरप्रिटेसन गर्ने आफ्नो शैली हुनसक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो थानकोमा बसौँ है साथी हो। र यति बेला चाहिँ म ठ्याक्कै के भन्न चाहन्छु भने शाहीजीको रिहाई होस्। त्यो उहाँको रिहाई भइसकेपछि यो देशमा लोकतान्त्रिक गणतन्त्र, यो देश विरुद्ध चलखेल गर्ने विदेशी तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादी जसले युरो डलर भारू खर्च गरेर नेपालमा अस्थिरताको खेल खेल्न खोजिरहेका छन्, तिनीहरूको नौनारी फत्रकै गल्नेछ, ओठतालु खङ्ग्रङ्गै सुक्नेछ, तिनीहरू सात सिँढीबाट लड्नेछन्, थाङ्नामा सुत्नेछन् र लोकतान्त्रिक गणतन्त्र समाजवादी अभ्यास गर्दै दिगो रूपमा अगाडि बढ्नेछ। हो, हाम्रो कमजोरी छ, हामी कमजोरी मुक्त मान्छे होइनौँ, हामी स्टेनलेस स्टिल जस्तो होइनौँ, हिरामा हिरा कोहिनुर हिरा होइनौँ, गङ्गाजी जस्तो पवित्र छैनौँ। कमजोरी छ, कमजोरीको धुलो टकटकाउँदै हामी कोलमा तेल आएन भने नयाँ पिना फेर्नुपर्छ, कोल फेर्ने होइन।
त्यसकारण अहिले आदिवासी जनजाति, दलित, मुस्लिम, अल्पसङ्ख्यक, महिला सबैले जे जति अधिकार प्राप्त गर्नुभएको छ, राज्यको मूल हिस्सा मूल प्रवाहमा आउने अवसर पाउनुभएको छ, त्यो अवसर समाप्त पार्नको निम्ति, देशमा तानाशाही तन्त्र लागू गर्नको निम्ति, नयाँ हिटलर जन्माउनको निम्ति, नेपालमा सबै जनतालाई फेरि पनि अन्धकार युगमा धकेल्नको निम्ति प्रतिगामीहरूले नयाँ नयाँ कभरमा नयाँ नयाँ नारा ल्याएर कनिका छरेर मान्छेलाई भ्रम पार्न चाहिरहेका छन्। तपाईँहरू सामाजिक सञ्जाल चलाउने मित्रहरूले पनि यो भित्रको भित्री conspiracy theory, Machiavelli, Robert Greene घोकेकाहरूले conspiracy theory लागू गर्छन्। त्यो षड्यन्त्रको सिद्धान्त चिन्नुपर्छ र छालाको के अरे भेडाको छाला ओढेका ब्वाँसाहरूलाई चिन्नुपर्छ। यो रङ्गीन कुवामा डुबेको स्याल सिंहको भ्रम त केही समय दिन सक्ला, तर बेलुका भइसकेपछि स्याल हुइयाँ काटेर नाङ्गिन्छ। त्यसै गरी एक दिन यिनीहरू खुइलिनेवाला छन्। म यही भन्न चाहन्छु।
हुन्छ सर, पुण्य सर, समय दिनुभयो यसको लागि चाहिँ धेरै धेरै
तपाईँहरूले पनि दुःख जिलो गरेर आउनुभयो, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगति होस्, दुबो जस्तै मौलाउँदै जानुहोस्, दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हासिल गर्दै जानुहोस्। तपाईँहरूले वास्तवमै यो लकडाउनको बेलामा पनि जोखिम मोलेर यहाँसम्म आइदिनु भएको छ। तपाईँको समस्त मिडियालाई म एक मुष्ट धन्यवाद टक्र्याउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरूको पनि म दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नतिको कामना गर्छु। हस्त नमस्कार, अभिवादन। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला र म चाहन्छु ट्रेन्डिङमा पनि परिजाला। धन्यवाद, नमस्कार।